अमरेशले सरकार ढाल्न सबै दल एकजुट हुन आह्वान गरेपछि रासोपामा खैराबैला, रविले कारबाहीको डन्डा चलाउने सम्भावना, बालेन पनि असन्तुष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले बालेन सरकारको आलोचना यसरी गरिरहेका छन् कि उनले बोलेका शब्द सुन्दा पनि हो कि जस्तो लाग्छ, तर ती शब्दहरूलाई केही बेर राम्रोसँग केलाउने हो भने अमरेशले प्रतिशोधको भावनामा अन्टसन्ट बोलेको प्रष्टै हुन्छ। आफूलाई गृहमन्त्री बनाउनका लागि अमरेशले सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहलाई निकै आग्रह गरेका थिए, तर बालेनले नमानेपछि उनी त्यसपछि नै आक्रोशित बन्न थालेका हुन्। अहिले उनी सरकारको निकै आलोचनामा उत्रिएका छन्। अमरेशले आज मात्रै राज्य सङ्कटमा भएको र जनतामा नैराश्यता छाएको भन्दै दल एकजुट हुन संसद बैठकबाट आह्वान नै गरे। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसद सिंहले संसदमा उपस्थित सबै दललाई एकजुट बनाउन सभामुख मार्फत सरकारलाई आग्रह गरेपछि रासोपामा खैला बैला मचिएको छ। उनले राष्ट्रिय मुद्दा तय गर्नुपर्ने अर्थात् सरकार ढाल्ने सम्मको आशय दिएका हुन्। संसदमा उपस्थित सबै दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ, हामी सबै मिल्यौँ भने मात्रै यो राज्य बाँच्न सक्छ, लोकतन्त्र बाँच्न सक्छ, उनले भनेका छन्। प्रधानमन्त्री बालेनले लोकतन्त्र नै तलमाथि गर्न लागेको अमरेशको ठोकुवा छ, तर यसरी संसदको रोस्टमबाटै आफ्नै सरकार विरुद्ध अन्टसन्ट बोलेपछि प्रधानमन्त्री बालेन असन्तुष्ट बनेका छन् भने अमरेशलाई कारबाही गर्नका लागि पार्टी सभापति रविलाई केही सांसदहरूले आग्रह गरिरहेका छन्। सभापति रविले अमरेशलाई कारबाही गर्नु उचित हुन्छ या हुँदैन, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।